नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अत्यावश्यक सेवामा हड्ताल निषेध, सिण्डिकेट विरुद्ध सरकार थप कठोर। निजी स्कुलमा बस भाडा पनि अचाक्ली, 140% नाफा सञ्चालकको खल्तीमा। अग्रिम महाधिवेशनको माग गर्दै कांग्रेसमा लिखित प्रस्ताव दर्ता, केन्द्रदेखि गाउँसम्मै नेतृत्व परिवर्तन गर्न युवाहरूको दबाव। संसदीय समिति नबन्दा सरकारको निगरानी हुन सकेन, नियमावलीमा अझै अलमल। र एपीएफ क्लब माई भ्याली गोल्डकपको सेमीफाइनलमा झापा 11 2-1 गोल अन्तरले पराजित।
33 किलो सुन तस्करी काण्डमा बयानका लागि बोलाएका प्रहरी नायब उपरीक्षक डीएसपी सञ्जय राउत गृह मन्त्रालयबाटै सम्पर्कविहीन भएका छन्। सुन तस्करी प्रकरणमा बयानका लागि राउतसँगै एसपी विकास राज खनाल, सही बालकृष्ण सञ्जेल र गजेन्द्र रावल मन्त्रालय पुगेका थिए। बयान नसकिँदै केही बेरका लागि गृह मन्त्रालय परिसर निस्किएका राउत सम्पर्कविहीन भएपछि अहिले छानबिन समितिद्वारा खोजी भइरहेको छ। सुन तस्करीमा प्रहरीले गरेको अनुसन्धान विवादित भएपछि सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति बनाएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता रमेश धमला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी, सुन तस्करी काण्डमा प्रहरीका उच्च अधिकृतहरू पछिल्लो समय जोडिँदै गएका छन्। यस विषयमा बयानका लागि बोलाएका प्रहरी नै गृह मन्त्रालयबाट सम्पर्कविहीन हुनुलाई यसलाई कसरी हेर्न सकिन्छ?
साधनाजी, आज दिउँसै जुन 33 किलो सुन प्रकरणको छानबिनका लागि गृह मन्त्रालयको सहसचिव ईश्वरी पौडेलको नेतृत्वमा एउटा समिति बनेको थियो। त्यो समितिले लगातार शङ्कास्पद देखिएका बहालवाला प्रहरी अधिकृत तथा अवकाश प्राप्तसँग बयान लिने क्रम जारी राखेको छ र आज छानबिन समितिले एसपी विकास खनाल, अपराध महाशाखामा कार्यरत शहीदद्वय बालकृष्ण सञ्जेल र अर्को रावललाई चाहिँ बयानका लागि बोलाएको थियो। उनीहरूसँगै डिएसपी सञ्जय राउतलाई पनि बयानको लागि बोलाइएको थियो। उनीहरू दिनभरि बयानको लागि बसे पनि डिएसपी राउत सञ्जय राउत चाहिँ साँझ करिब 5 बजेतिर केही यसो बाहिर परिसरमा निस्किएका थिए। निस्किने बित्तिकै उनी सम्पर्क बाहिर गेटबाट बाहिर निस्किएपछि उनी सम्पर्कविहीन भएका छन् र बाहिर निस्किए लगतै छानबिनमा संलग्न प्रहरी अधिकृतले उनलाई नियन्त्रणमा लिन भनिएको थियो गृह मन्त्रालयको गेटमा बसेको प्रहरीलाई। र प्रहरीले उनी बाहिर निस्किएको हो, बयान सकेर निस्किएको हो वा त्यहाँबाट चाहिँ बाहिर भाग्नको लागि निस्किएको कुनै यकिन गर्न नसकेको कारण नियन्त्रण लिन सकेनन् र अहिले सञ्जय राउत छानबिन समितिको सम्पर्क बाहिर रहेकोले छानबिन समितिले उनलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छ र यदि उनी सम्पर्कमा आएनन् भने भोलि दिउँसो 10 बजीबाट उनलाई फरार सूचीमा राखेर खोजी गरिने छानबिनमा रहेका एक सदस्यले मलाई जानकारी दिनुभएको छ।
रमेशजी, यो घटनाको पृष्ठभूमि थप बताइदिनुहोस् न।
यसमा चाहिँ जस्तो फागुन 28 गते सनम शाक्यको मोरङमा हत्या भएपछि 33 किलो सुन चाहिँ गायब भएको भन्ने प्रकरण बाहिर आएको थियो र यो 33 किलो सुन प्रकरणमा चाहिँ प्रहरीका अधिकृतहरूको नै संलग्नता शङ्कास्पद देखिएपछि छानबिन समिति बनेको थियो र अहिले भइरहेको छानबिन 33 किलो सुन प्रकरणको छानबिन र गत वर्ष सिआइबीले विमानस्थलबाट बाहिरको 33 किलो सुन बरामद गरेको 33 किलो सुनको घटनामा लगभग एउटै समूह संलग्न भएको देखिएपछि अहिलेको छानबिन समितिले अघिल्लो वर्ष सिआइबीले बरामद 33 किलो सुन बरामद गर्दा विमानस्थलमा कार्यरत प्रहरी अधिकृतमाथि पनि छानबिन अगाडि बढाएको थियो। किनभने दुइटै प्रकरणमा सुनमा लगानी गर्ने मालिकको रूपमा एउटै व्यक्ति देखिएपछि र ती व्यक्तिसँग चाहिँ यी प्रहरी अधिकृतहरूको सम्पर्क स्थापित भएको देखिएपछि छानबिन समितिले त्यतिखेर विमानस्थलमा कार्यरत प्रहरी अधिकृत र अहिलेको घटनामा संलग्न अधिकृत दुवैलाई चाहिँ छानबिनमा राखेर बयान लिइरहेको अवस्थामा डिएसपी सञ्जय राउत अघिल्लो वर्ष विमानस्थलमा कार्यरत थिए। त्यस्तै एसपी विकास राज खनाल पनि अघिल्लो वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै कार्यरत भएको अवस्थामा 33 किलो सुन बाहिरिएको थियो गत वर्ष। ती घटनामा र अहिलेको घटना एकै ठाउँमा राखेर अनुसन्धान गरेको भएर उनीहरूको भूमिका शङ्कास्पद देखिएर सबैलाई बयानको लागि बोलाइएको हो र अहिले बयानमा रहेका सही बालकृष्ण सञ्जेल र गजेन्द्र रावल चाहिँ गत फागुनमा भएको 33 किलो घटनामा जुन सनम शाक्यको ज्यान गयो र उनीसँगै अर्को दुईजनाको पनि ज्यान गएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लोडरको रूपमा काम गर्ने। यो घटनामा संलग्न रहेको भनेर चाहिँ अपराध महासङ्घमा संलग्न अधिकृतमाथि बयान भइरहेको छ भने अघिल्लो वर्षको 33 किलो सुन काण्डमा विमानस्थलमा पास गराउने घटनामा चाहिँ शङ्कास्पद भूमिका देखिएको भनेर एसपी विकासराज खनाल र डिएसपी सञ्जय राउतमाथि बयान लिएको हो। र हिजो मात्रै 2 दिन अगाडि मात्रै विमानस्थलमै कार्यरत रहेका पूर्व डिआइजी, तत्कालीन अवस्थामा विमानस्थलमा कार्यरत रहेका पूर्व डिआइजी गोविन्द निरौलालाई नियन्त्रणमा लिएर बयानका लागि मोरङ लगिसकेको अवस्थामा डिएसपी राउत र खनाललाई पनि बयानका लागि आज बोलाइएको थियो। त्यही घटनाको बयानको लागि बोलाउने क्रममा चाहिँ हामीलाई दिएको स्रोतका सूचना अनुसार राउतलाई आज नियन्त्रणमा राख्ने तयारी भइरहेको थियो छानबिन समितिले र उनले सायद त्यही सूचना पाएर उनी गृह मन्त्रालयबाट चाहिँ गायब भएको, फरार भएको भनिएको छ। यदि उनी भोलि बिहान 10 बजेसम्म छानबिन समितिको सम्पर्कमा आएनन् भने फरार सूचीमा राखेर खोजी गरिने छानबिन समितिको तयारी देखिएको छ। उनलाई यो गृह मन्त्रालय परिसरमा पनि केही बेर खोजी गरिएको थियो र नभेटिएपछि उनी भागेको भन्ने लगभग पक्का गरिसकेको अवस्थामा उनलाई छानबिन समितिका सदस्यहरूले पनि सम्पर्कमा ल्याउने प्रयास गरेका थिए। उनी कतै पनि सम्पर्कमा नआएपछि भोलि बिहानसम्मको समय राखेर उनलाई भोलि बिहानबाट फरार सूचीमा राखेर खोजी गरिने छानबिन समितिले हामीलाई जानकारी दिए।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश धमला। विमानस्थलबाट गत फागुनमा बाहिरिएको 33 किलो सुन प्रकरणका विषयमा आज गृह मन्त्रालयमा 4 जना प्रहरीका अधिकृतहरूलाई बयान लिने क्रममा डिएसपी सञ्जय राउत फरार भएको विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो। अब हामी बाँकी समाचारतर्फ लाग्दैछौँ। सिन्डिकेट कायम राख्न दबाब दिइरहेका यातायात व्यवसायीले आन्दोलनको धम्की दिएपछि सरकारले अत्यावश्यक सेवामा हडताल गर्न निषेध गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले अत्यावश्यक सेवामा हडताल निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। यो निर्णयले सरकार सिन्डिकेटका विरुद्ध कठोर रूपमा प्रस्तुत हुने देखिएको छ।
अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार 18वटा सेवामूलक क्षेत्रमा हडताल निषेध गरेको छ। यसमा यात्रु र मालवाहक ओसार पसार गर्ने सवारी साधन, पेट्रोलियम पदार्थ ढुवानी र बिक्री, बैंक, बिमा, हवाई क्षेत्र, टेलिफोन सेवा लगायत पर्छन्। यस्तै अस्पताल, औषधि उत्पादन र बिक्री, पर्यटनसँग सम्बन्धित व्यवसाय र आन्तरिक सुरक्षा तथा रक्षासँग सम्बन्धित क्षेत्र अत्यावश्यक सेवा मानिएका छन्। सिन्डिकेट पक्षधर व्यवसायीहरूले आफ्नो सवारी साधन नचलाउने र इन्धन ढुवानीमा समेत अवरोध गर्ने धम्की दिएपछि सरकारले राजपत्रमा नै सूचना प्रकाशन गरेर कारबाहीको जनाउ दिएको हो।
यो भएपछि अत्यावश्यक सेवा ऐन अन्तर्गत नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरिसकेपछि त्यसको उल्लङ्घन गर्ने व्यक्तिलाई त्यो ऐन बमोजिम कारवाही र जरिवाना हुन्छ। हडताल निषेध गरेर कसैले हडताल गर्छ भने अत्यावश्यक सेवा ऐन बमोजिम 2 वर्षसम्मको कैदको सजाय र जरिवानाका कुराहरू छन् त्यहाँ, त्यो प्रावधान खुल्ला भयो।
कानुनले दैनिक उपभोग्य वस्तु तथा सेवामा अवरोध गर्न नपाइने व्यवस्था गरे पनि आन्दोलनका नाममा हुने अवरोधप्रति सरकार यसअघि मौन रहँदै आएको थियो। यसपटक भने सरकारले कानुन व्यवहारमै कार्यान्वयन गरी अत्यावश्यक सेवामा अवरोध गर्नेलाई कैदसम्मको सजाय गर्न पछि नहट्ने तयारी गरेको छ। सार्वजनिक सेवामा हुने हडतालप्रति सरकार कडा रूपमा प्रस्तुत हुनुपर्ने आवाज नागरिक तहबाट पनि उठेको छ। यस्ता सेवामा अवरोध गरेर उपभोक्ताको अधिकार हनन गर्नेलाई कडा कारबाही हुनुपर्ने उपभोक्ता अधिकार कर्मीको माग छ।
विज्ञप्ति आइसक्यो। विज्ञप्ति आउने बित्तिकै जसले विज्ञप्तिमा सही गरेका छन् त्यो विज्ञप्तिमा सही गर्नेहरूलाई चाहिँ के छ भने नेपाल सरकारले तत्कालै आजै मितिमा पक्राउ गर्नुपर्छ। यदि सरकार इमान्दार छ र कानुनप्रति सम्मान गर्छ, कानुन त उसले बनायो, विधेयकले बनायो, कानुनप्रति उसले सम्मान गर्छ भने जसले विज्ञप्ति प्रकाशित गरे, 5वटा संस्थाले विज्ञप्ति प्रकाशित गरेका छन्, त्यस हस्ताक्षर गर्नेहरूलाई चाहिँ तत्कालै आजै मितिबाट पक्राउ गर्नुपर्छ।
सिन्डिकेटको पक्षमा हुने कुनै पनि प्रकारका हडताल, अवरोध र असहयोगलाई निष्फल बनाउन जस्तोसुकै कदम चाल्न पनि सरकार पछि हट्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
निजी विद्यालयहरूले अनेक बहानामा मनोमानी शुल्क त उठाइरहेकै छन्। हुँदाहुँदा विद्यार्थी बोक्ने बसबाट समेत अस्वाभाविक भाडा असुलेर अभिभावकै ढाड सेकेका छन्। निजी विद्यालयहरूले यातायातका नाममा खर्चको तुलनामा 140% नाफा लिएको पाइएको छ।
काठमाडौँ बानेश्वर स्थित एउटा निजी विद्यालयको वार्षिक आम्दानी र खर्चको विवरण हो यो। औसत कोटीको यस विद्यालयको यातायात शीर्षकमा हेर्नुहोस्, आम्दानी 48 लाख रुपियाँ छ भने त्यही शीर्षकको खर्च जम्मा जम्मी 20 लाख रुपियाँ, अर्थात् 20 लाख लगानी गरेर एकै वर्षमा 28 लाख रुपियाँ चोखै नाफा। 20% भन्दा बढी नाफा कुनै पनि व्यवसायमा लिन मिल्दैन। शिक्षा जस्तो सेवामूलक क्षेत्र, त्यसमाथि विद्यार्थी बोक्ने बस, विद्यालय सञ्चालकलाई नाफा भन्ने 140%।
काठमाडौँ उपत्यकाका 2000 निजी विद्यालयमा मात्रै 8 लाख बालबालिका छन्। तीमध्ये आधाभन्दा बढी विद्यालयकै गाडी प्रयोग गर्छन्। विद्यालयले प्रति विद्यार्थी 1000 देखि 5000 रुपियाँसम्म बस भाडा उठाएका छन्। प्रति विद्यार्थी 1500 मासिक हिसाब गर्दा उपत्यकाका 4 लाख विद्यार्थीबाट वर्षेनी 7 अर्ब 20 करोड असुलिरहेको देखिन्छ। 3 अर्ब खर्च गरेर 4 अर्ब 20 करोड निखर नाफा। सार्वजनिक यातायातमा विद्यार्थीलाई 50% छुटको व्यवस्था भए पनि निजी विद्यालयले खाए खाऊ नखाए घिच भन्ने शैलीमा चर्को शुल्कको भारी बोकाएका छन्।
विद्यालयका बच्चाहरूले विद्यालयमा जुन किसिमले तपाईँको उनीहरूले प्रयोग गर्न पाउने गाडी थियो, त्यो चाहिँ बिदा भएको बेलामा 2-3 महिना लामो ग्यापको बिदामा पनि इन्क्लुड बस भाडा लिने भनेको चाहिँ त्यो गलत प्रवृत्ति हो। त्यो स्कुलले गरेको बेइमानी हो त्यो अभिभावकप्रति।
एउटा विद्यालयले न्यूनतम 3 देखि 110 वटासम्म बस चलाएका छन्। यातायात व्यवस्था विभागका अनुसार पुरानो बागमती अञ्चलभित्रका विद्यालयले मात्र 30,000 बस सञ्चालनको अनुमति लिएका छन्। काठमाडौँ उपत्यकामा मात्रै कति स्कुल बस छन् भन्ने एकिन तथ्याङ्क सरकारका कुनै निकायसँग छैन। सार्वजनिक बस, माइक्रो र भ्यान समेत भाडामा लिएर विद्यार्थी ओसार्ने विद्यालय सङ्ख्या पनि ठुलै छ।
स्कुलमा त यो धेरै नै छ, त्यसमा त 70 जनाभन्दा बढी देखेछ, सानो बच्चाहरूदेखि लिएर त्यो पाउनेन उनले, युनिफर्म लाउनु पर्ने त्यो पनि देखेन। अरू कुरा जुन स्कुलको भाडाको बसमा ब्यानर राख्नु पर्ने, स्कुल बसमा ब्यानर राख्नु त्यो पनि भएन।
शैक्षिक गुणस्तर र विद्यार्थीको सुविधामा ध्यान दिनुपर्ने विद्यालयले आफ्नो नाफा बाहेक अरू केही हेरेका छैनन् भन्ने कुराको नमुना पनि हो यो।
अब उनीहरूले विद्यालय प्रयोग गरेको दिन मात्रै लिनुपर्छ र प्रयोग नगरेको दिनको विद्यार्थीसँग शुल्क लिनु हुँदैन। व्यवसाय जस्तो गर्न मिलेन, विद्यार्थीको हितमै ध्यान दिनुपर्ने हुन्छ। यदि अनियमितता गरेको रहेछ भने अब नियमअनुसारको कारवाही हुन्छ।
सरकारी निकायले यसो भने पनि शैक्षिक संस्थाका नाममा यातायात व्यवसाय गर्नेहरूको मनोमानी चलिरहेकै छ। सार्वजनिक यातायातमा सिन्डिकेटका नाममा यात्रुमाथि मनपरी गर्ने व्यवसायीको साङ्लो त सरकारले तोड्यो, तर स्कुलको ब्यानरमा यातायात व्यवसाय चलाएर अस्वाभाविक भाडा असुल्नेहरूलाई कसले तह लगाउने? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाली कांग्रेसका युवा नेताहरूले पार्टीको पुनर्जीवनको लागि तत्काल महाधिवेशन प्रक्रिया सुरु गर्न माग गरेका छन्। निर्वाचन समीक्षाका लागि जारी केन्द्रीय समितिको बैठकमा आज लिखित र मौखिक धारणा राख्दै युवा नेताहरूले महाधिवेशनको प्रक्रिया थालिहाल्नुपर्ने माग गरे। केन्द्रीय सदस्य गगन थापा, प्रदीप पौडेल, धनराज गुरुङ, गुरु घिमिरेले लगायतका नेताहरूले महाधिवेशनको प्रक्रिया गाउँ अधिवेशनबाट थाल्नुपर्ने माग गरेका हुन्।
यो बिचमा भएको कामको श्रेय पनि उहाँले पाउने हो। निर्वाचन कसले गरायो? शेरबहादुर देउवाको नेतृत्वले गरायो। सधैँभरि भन्छौँ हामी, जिम्मा पनि उहाँले लिने हो। धेरैले पार्टी सभापति फेर्ने कुरासँग जोडेर यसलाई हेरेको अवस्था देखेँ होइन। हामीले हाम्रो भनाइ तलको कमिटी नै 3 वर्ष भएन भने त्यसको 1 वर्षपछि त आम निर्वाचन आउँछ। त्यो आम निर्वाचन, स्थानीय निर्वाचन यो काङ्ग्रेसले कसरी फेर्छ? जुन काङ्ग्रेसलाई अब हामीलाई कम्तीमा पनि पुरानो मतदाता जोगाएर 15-18 लाख नयाँ मतदाता थप्नु छ हामीले। अब पहिलो पार्टी बन्ने हो भने हामीलाई बन्नु पनि छ, हामीलाई हामी बनाएर छोड्छौँ।
उनीहरूले चुनावमा भोग्नु परेको पराजयको जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवाले लिनुपर्ने समेत बताएका छन्। यस्तै केन्द्रीय सदस्य प्रदीप गिरीले पनि निर्वाचन परिणामको जिम्मेवारी सभापति देउवाले नै लिनुपर्ने बताउनु भएको थियो। तर केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड, किशोर सिंह राठौर र सीता गुरुङ लगायतले सभापतिको बचाउ गरेका थिए। सभापति देउवाको कार्यकाल अझै 2 वर्ष बाँकी छ। कांग्रेस विधानमा 1 वर्षसम्म समय थप गर्न सकिने समेत व्यवस्था छ। सभापति देउवा समूह कार्यकाल नसकिँदै महाधिवेशन गर्ने पक्षमा छैन। केन्द्रीय सदस्य र पदाधिकारीले आफ्ना धारणा राखेपछि सभापति देउवाले बैठकमा उठेका प्रश्नको भोलि जवाफ दिनुहुनेछ। नवगठित संघीय संसदले काम थालेको 2 महिना पुग्न लाग्दा समेत संसदीय समितिहरूको टुङ्गो अझै लागेको छैन। मिनी संसद भनेर भनिने संसदीय समिति नहुँदा एकातिर सरकारका गतिविधिहरूको निगरानी हुन सकेको छैन भने अर्कोतिर संसद नै प्रभावहीन देखिएको छ।
आम निर्वाचन भइसकेपछि राष्ट्रिय सभाको निर्वाचन अनि प्रतिनिधि सभाका समानुपातिक सांसदहरूको चयन लगायतका प्रक्रिया पूरा गरी सङ्घीय संसदको बैठक बस्न 3 महिना लाग्यो। पहिलो बैठक बसेको मङ्गलबार 50 दिन पूरा भयो, तर यस अवधिमा संसदका समितिहरू नै बन्न सकेका छैनन्। संसद सञ्चालन सम्बन्धी नियमावलीले पूर्णता नपाउँदा समिति गठन अन्यलमा परेको हो। संसदीय समितिको सङ्ख्या, सङ्घीय संसदका दुवै सदन र संयुक्त सदनको औचित्य, फौजदारी अभियोग लागेको सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विवादमै मस्यौदा कार्यदल अल्झिएको छ।
कारण जेसुकै भए पनि समिति गठनको ढिलाइले जनचासोका विषयहरूले संसदमा प्रवेश पाउन सकेका छैनन्।
नियमावलीले वास्तवमा त्यहाँभित्र समितिहरूको परिकल्पना गरेको छ। सदन नबसेको बेलामा ती समितिहरूले एउटा मिनी पार्लियामेन्टको रूपमा कामहरू गर्न पाउने जुन अवसर थियो त्यो अवसर पनि गुम्न गयो, किनभने सदन नबसेपछि त मिनी पार्लियामेन्टले सम्पूर्ण मुद्दाहरूलाई आफ्नो समितिभित्र तयारी गर्न सक्थ्यो, तयारी गरेर सदनमा प्रस्तुत गर्न सक्थ्यो। त्यही भएर त्यो पनि हुन सकेन।
संसद बैठक सधैँ बस्न सक्दैन, अधिवेशन चलिरहेका बेला मात्र बस्छ। सबै विषय पूर्ण बैठकमा छलफल गर्न सम्भव पनि हुँदैन। त्यसैले विषयगत समितिको सक्रियताले नै संसदको सक्रियता दर्शाउँछ। समितिमा हुने छलफलले सार्वजनिक नीति तर्जुमा गर्न समेत सहयोग गर्छन्। संसदीय समिति नहुँदा यी सबै काम प्रभावित भएका छन्, जसको जिम्मेवारी प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले लिनुपर्ने संसदीय मामिलाका जानकारको भनाइ छ।
पार्लियामेन्टले पिपुलको चाहिने इच्छा आकाङ्क्षालाई चाहिने कसरी एड्रेस गरेछ भन्ने कुरा पिपुलले हेर्छ। त्यस कारणले यो कहाँ चुक्यो भन्दा पनि त्यहाँ चाहिने हामीले पार्लियामेन्टको विशेष गरी चाहिने पदाधिकारीज्यूहरूले ध्यान दिनुपर्ने थियो। यो अरू केही उहाँहरूलाई अप्ठ्याराहरू परेका छन् भने छलफल गरेर त्यो अप्ठ्यारा पनि सिद्धिन्थ्यो होला, तर उहाँहरूले अहिले यसलाई ढिलो गर्नुपर्ने म कारण चाहिँ देख्दिनँ।
सरकारले ल्याउने नीति तथा कार्यक्रम अनि बजेट प्रस्तुत गर्ने मिति नजिकिँदै जाँदा संसदीय समितिहरूले यी विषयमा प्रशस्त छलफल र बहस गर्न सक्थे, सरकारका कामहरूको अनुगमन गर्न सक्थे, जनचासोको विषयलाई समेट्न सरकारलाई निर्देशन दिन सक्थे। तर यसपटक संसद भइकन पनि संसदीय समिति नहुँदा यी महत्त्वपूर्ण अवसर गुमेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।
राजसंस्था फालिएर लोकतन्त्र स्थापना भएको आज 12 वर्ष पूरा भएको छ। नेताहरूको कद घटेका बेला जनता सडकमा ओर्लिएर पुनः बहाल गरिएको लोकतन्त्र 13औं वर्ष प्रवेश गर्दा पनि आम नागरिकले भने यसको अनुभूति गर्न पाएका छैन।
जनप्रतिनिधिमूलक शासन व्यवस्थालाई अपहरण गरी सर्वाधिकार आफ्नो हातमा लिएका राजा ज्ञानेन्द्रको शक्ति क्षीण पार्ने गरी नेपाली जनताले शान्तिपूर्वक सडकबाट लोकतन्त्र बहाली भएको 13 वर्ष लागेको छ। जनआन्दोलनको मानव सागरबाट प्राप्त लोकतन्त्रले अझै छुन नसकेको, बरु त्यसको ठिक उल्टो काम भइरहेको आम नागरिकको गुनासो छ।
जनआन्दोलनको त्यत्रो चाहिँ मान्छेले केही हुन्छ र केही गरौँला देशमा, केही अब एउटा चाहिँ जुन अभिलाषा बोकेर आएका थिए त्यो अभिलाषाहरू सबै चाहिँ चकनाचुर भएर गए।
हाम्रो देशमा धेरै परिवर्तन होस् भन्ने अपेक्षा थियो नि। अब नेताहरूलाई कार चढ्दै के अरे पँधेरो चढ्दै ठिक्क छ।
केही परिवर्तन आएको छैन अहिले त। त्यस्तै छ, पुरानो जस्तो थियो उस्तै छ।
आन्दोलनले परिवर्तन ल्याएको भए पनि आम जनताले त्यसलाई अनुभूत गर्ने गरी सुव्यवस्था कायम हुन सकेन। केही पद प्राप्तिमा मात्र परिवर्तन आएका बेला अवसर पाएर पनि दलका नेताहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन्। राजनीतिक नेतृत्वमा राष्ट्रियता भन्दा व्यक्तिगत स्वार्थ हाबी भएकोले समृद्ध मुलुक बनाउने सपना साकार हुन नसकेको आम बुझाइ छ।
लोकतन्त्र आउन त आयो, तर अनुशासित लोकतन्त्र आएन। अनुशासनहीन भइसकेपछि त्यसले के पनि काम गर्न सक्दैन। न आर्थिक रूपमा केही हामीले प्रगति गर्न सक्यौँ, न राजनीति स्थिरता नै भयो, न मान्छेको मनबाट निराशता नै पखाल्न सक्यो। लोकतन्त्र त पाइयो, गणतन्त्र पनि पाइयो होइन, तर लाखौँ मान्छे चाहिँ अरबमा हिमाल भएको देशको मान्छे मरुभूमि खोज्न गइरहेछन् होइन। अनि आफ्नो देशमा चाहिँ के पनि आर्थिक क्रियाकलाप नभएको कारणले गर्दाखेरि अब लोकतन्त्र खानु भएन, लोकतन्त्रले पेट भर्दैन होइन। जाली नोट जस्तो भयो क्या, नोट त छ तर त्यसलाई चाहिँ त्यसले केही पनि किनेर खान पाइएन।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते आफू नियन्त्रित शासन सुरु गरेपछि संसदवादी दल र सशस्त्र सङ्घर्षरत माओवादी मिलेर आन्दोलनको मोर्चाबन्दी गरेका थिए भने त्यसमा आम नागरिकले साथ दिएका थिए। वंशमा आधारित राज संस्थालाई लोकमतमा आधारित गणतन्त्र स्थापना, दशक लामो सशस्त्र द्वन्द्वको समाप्ति, अर्को एक दशकको सङ्क्रमणकाल अन्त्य, संविधान सभाबाट संविधान जारी भई कार्यान्वयन हुनु यस अवधिका प्रमुख उपलब्धि हुन्। राजनीतिक उपलब्धि भए पनि सुशासन र समृद्धिको जनआकांक्षा पूरा गर्ने चुनौती दलहरूका सामुन्ने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
देशमा लोकतन्त्र आएको 12 वर्ष पूरा भयो। 12 वर्ष बितिसक्दासम्म लोकतन्त्रको अनुभूति दुर्गमका जनताले गर्नै पाएका छैन।
मुलुकमा लोकतन्त्र आएपछि जनजीवनमा सुधार हुने आशा गरेका रोल्पाली बितेका 12 वर्षका राजनीतिक घटनाक्रमसँग सन्तुष्ट छैनन्। व्यवस्था फेरिए पनि पुरानै प्रवृत्ति र अभ्यासले निरन्तरता पाउँदा नागरिकलाई नभई नेता र आसेपासेलाई मात्र लोकतन्त्र फापेको उनीहरूको बुझाइ छ।
जनताहरूले सुविधाहरू नपाइराखेको अवस्था र नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थमा लागेका र नेताको वरिपरि हिँड्ने मान्छेहरूको आर्थिक प्रगति भइराखेको अवस्था देखिन्छ।
राजनीतिक दल र नेताहरूको काम गर्ने शैलीमा सुधार नभएको र राजनीतिक नेतृत्व आफू केन्द्रित भएकाले परिवर्तनका अनुभूति जनस्तरसम्म नपुगेको बुद्धिजीवीको भनाइ छ।
लोकतन्त्र पनि त्यस्तै रहेछ। यो लोकतन्त्र पनि तपाईँको चाहिँ नि अब खासै यसमा पनि अब त्यो नेताहरूकै पहुँच हुने, अहिले बोलवाला मान्छेहरूको चाहिँ पहुँच हुने नै रहेछ, कुनै फरक रहन्छ भन्ने खालको तपाईँको चाहिँ नि जनताहरूको त्यसो चाहिँ महसुस छ।
नारामा भन्दा व्यवहारमा परिवर्तन ल्याउने गरी राजनीतिक नेतृत्व इमान्दार नबनेसम्म लोकतन्त्रको प्रतिफल सर्वसाधारण नागरिकले महसुस गर्न पाउने छैनन्। बढ्दो निराशालाई चिर्दै मुलुकलाई अब समृद्धिको बाटोमा डोर्याउन सके परिवर्तनको अनुभूति हुने थियो कि? कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
अब जनताको आवाज हामीले आज झापा, कास्की र कञ्चनपुरका नागरिकलाई सोधेका छौँ, लोकतन्त्रमा जनप्रतिनिधिलाई उत्तरदायी बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
जनप्रतिनिधि उत्तरदायी बनाउनु पर्यो, नियम कानुन राम्रो बनाउनु पर्छ, देशको हितमा, जनताको हितमा।
प्रत्यक्ष सरकारका विषयहरूमा अगाडि बढेर जनताका कामहरू चाहिँ उहाँहरूले गर्नुपर्छ।
उहाँहरूलाई हामीले घच्काचायौँ भने काम हुने हो, नभए काम बन्न सक्दैन।
सबभन्दा पहिले त जनताहरू आफै नै जागरुक हुनुपर्छ।
विकास निर्माण कार्यको निम्ति कुनै बाधक नबनिकन सरकारले राम्रोसँग काम गर्न सक्यो भने पक्कै पनि जनतालाई लोकतन्त्रको महसुस हुने थियो।
जनतालाई अलिकति आनन्द होला, बाटो हिँड्दा सबै कुराबाट सुरु हुन्छ नि, त्यो सबै चाहिँ हामीलाई चाहिँ त्यो अनुभूति होला भन्ने त्यो चाहिँ छैन। महँगीको उमा पिल्सिएकै छ, के छ र के पनि छैन।
पालिका आयो भनेदेखि एउटा टेबलमा 50औँ फाइल हुन्छन्, एउटा कर्मचारीले भ्याएको छैन, दसौँ दिन धाउनुपर्छ। म पनि एउटा उपभोक्ता समितिको तर्फबाट यहाँ काम गर्न आएँ, त्यही मैले खेपिरहेको छु। म 10 चोटि आउँदा नि एउटा काम बन्दैन।
राज्यले जुन योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यो उहाँहरूलाई ट्रेनिङ गराउनु जरुरी छ।
लोकतन्त्रको मूल्य मान्यता अनुसार चल भन्नु पर्यो बेला बेलामा गएर।
पब्लिकले पनि कानमा तेल हालेर सुत्नुहुन्न र उनीहरूलाई पनि हामीले टाइम टाइममा झकेकाइराख्नुपर्छ।
सुशासन, पारदर्शिता र जनताको आशा अपेक्षा अनुसार काम गरेर यो नेपाललाई समृद्ध राष्ट्र बनाउनका लागि भूमिका निर्वाह गर्ने र जनताले त्यसको खबरदारी गर्ने।
अहिलेसम्म नभएका काम गर और जनतालाई के के चिजको आवश्यकता छ त्यो चिजलाई पुरा गर भन्ने जनताले पठाइया हो, त्यो चाहिँ मैले गर्नु पढुन्छ भन्ने उनले आफूले चेत राख्दै पढन्छ।
भारतीय डिपोबाट पेट्रोलियम पदार्थ ल्याउँदा बाटोमै ट्याङ्करबाट चोरी भएको घटना धेरै पटक सार्वजनिक भएका छन्। यस्तो चोरी हुन नदिन ट्याङ्करमा तालाबन्दी गरेर पेट्रोलियम पदार्थ ढुवानी गर्न थालिएको छ।
पेट्रोलियम पदार्थको चोरी र चुहावट रोक्न आयल निगम क्षेत्रीय कार्यालय भैरहवाले ट्याङ्करमा तालाबन्दी गरेर ढुवानी सुरु गरेको हो। मंगलबार भारतको बैतलापुरबाट तालचा लगाएर पेट्रोलियम पदार्थ भरेका ट्याङ्कर नेपाल ल्याइयो। अब पेट्रोलियम पदार्थ लिन गएका ट्याङ्करमा इन्धन भरिसकेपछि भारतको आयल कर्पोरेसनका कर्मचारीले विशेष किसिमको तालचा लगाउनेछन्, जुन नेपाल आएपछि खन्याउने बेलामा मात्र आयल निगमका कर्मचारीले खोल्नेछन्।
ट्याङ्कर लोड गराए पश्चात आइओसीले चाहिँ त्यसमा तल्चा लगायो र हामीलाई चाहिँ त्यसको साँचो मास्टर की हामीलाई दिएको छ। त्यो त्यहाँबाट लगाएपछि हामीले चाहिँ त्यहाँ यहाँ चाहिँ खोल्छौँ।
यसअघि पेट्रोलियम पदार्थ भरिसकेपछि एउटा तारले मात्रै सिल गरिन्थ्यो। यस्तो सिल खाल्टाखुल्टीका कारण बाटोमा आफै पनि खुल्थ्यो भने कहिलेकाहीँ मिलेमतोमा सिल खोलेर बाटोमै चोरी हुने गरेको थियो।
बाटोमा जब ड्राइभर खलासीले गर्ने जुन बदमासीहरू त्यो एकदम अन्त्य भएर जान्छ र हामीबाट मा लाग्ने लक्षण चाहिँ खत्तम हुन्छ।
तत्काल 33वटा ट्याङ्करबाट सुरु भएको तालचा क्रमशः सबैले अनिवार्य लगाउनु पर्नेछ। 3 वर्षअघि राष्ट्रिय सतर्कता केन्द्र र रूपन्देही प्रहरीले पटसरी र मातबलियामा भारतबाट नेपाल ल्याएर पेट्रोल थन्काएका दुईवटा अवैध पम्प फेला पारेको थियो। त्यस घटनामा संलग्न आयल निगम लगायतका 33 जनामाथि मुद्दा चलाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
जलविद्युतको प्रचुर सम्भावना भएको भन्दै अन्तर्राष्ट्रिय बजारमा पुर्याएर देशै धनी बनाउने बहस निकै चल्छ।
बिजुली निर्यात गर्ने उद्देश्यले भारतसँग ऊर्जा व्यापार सम्झौता पनि भइसकेको छ भने चीनसँग अन्तर्देशीय प्रसारण लाइन विस्तारको प्रयास जारी छ। स्वदेशमै कुल ऊर्जा खपतको आधा हिस्सा भारतबाट आयात भइरहेको र आन्तरिक माग पूरा गर्नै नसकिरहेको बेला बिजुली निर्यातको बहस कति यथार्थपरक छ त?
जलविद्युत उत्पादन थालेको 107 वर्ष बितिसक्दा मुलुकभर अहिले 1000 मेगावाट जलविद्युत मात्र आन्तरिक रूपमा उत्पादन भइरहेको छ, त्यो पनि वर्षायाममा। सुक्खा मौसममा त त्यसको एक तिहाई मात्र स्वदेशमा उत्पादन हुन्छ। 90 मेगावाटको कुलेखानी जलविद्युत आयोजना बाहेक अरू जलाशययुक्त आयोजना बन्न सकेका छैनन् र बन्नेतर्फ अघि बढेका पनि छैनन्। एक दशक चर्को लोडसेडिङको चक्रव्यूहमा फसिसकेको देश लोडसेडिङको साङ्लोबाट उन्मुक्त भएको त छ, तर त्यसका लागि भारतबाट 500 मेगावाट बिजुली आयात गरिएको छ। यस्तो सन्दर्भमा छिमेकी देशसम्म बिजुली बेच्ने सपना कति सहज छ त?
कस्तो हुन्छ भने तपाईँ आफ्नै चाहिँ खुट्टामा जुत्ता छैन, अब तपाईँ चाहिँ नि म चाहिँ नि कहाँ त अर्कोको लागि जुत्ता किन्छु भन्ने निर्णय जस्तो हो यो क्या। पहिले तपाईँ आफ्नै खुट्टामा जुत्ता लाउनुहोस् न, होइन? त्यसैले पहिले हाम्रो चाहिँ उसमा जानुपर्छ क्या, होइन? पहिले हाम्रो सशक्तिकरणमा जानुपर्छ, हाम्रो उद्योग धन्दा प्रणाली, विद्युत प्रणाली इत्यादिमा जानुपर्छ।
दीर्घकालमा ऊर्जा निर्यातको सोच राख्न सकिए पनि तत्काल आन्तरिक आवश्यकता नै परिपूर्ति गर्न बिजुली उत्पादनमा जोड दिनुपर्ने निजी लगानीकर्ताहरूको पनि धारणा छ। आन्तरिक उत्पादनलाई दरिलो गरी अघि बढाउन नसके ठूलो क्षमता भएका छिमेकमा उत्पादन हुने बिजुली नै सस्तो पर्ने भन्दै आयात गरिरहने रोग नसल्केला भन्न सकिँदैन।
नेपालमा उत्पादन हुन सक्ने बिजुलीमा चाहिँ बल गऱ्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ। 12 महिना नहोला, तर हामीले बर्खामा पठाएको बिजुली हिउँदमा ल्यायौँ भने त आत्मनिर्भर भएकै मानौँ नि त्यसलाई, होइन? तर हामी त्यो नगर्ने, खालि नेपालमा चाहिँ महँगो उत्पादन हुने रहेछ, अब भारतबाट ल्याउने भन्नेतिर गयौँ भने चाहिँ हामी सुरक्षाको दृष्टिकोणले, हाम्रो राष्ट्रिय सुरक्षाको, ऊर्जा सुरक्षाको, खाद्यान्न सुरक्षाको, सबै सुरक्षाको दृष्टिकोणले चाहिँ हामी जोखिममा रहन्छौँ।
घरेलु प्रयोगमै एकदमै थोरै बिजुली खपत गरिरहँदा पनि ऊर्जा अभावमा तडपिरहेका बेला निर्यातको विषय बेमौसमी जस्तो देखिन पुगेको छ। भएको जलस्रोतको अत्याधिक उपयोग गर्न सक्ने अवस्थामा विदेश निर्यातको सोच राख्नु सान्दर्भिक नै भए पनि तत्कालका लागि आन्तरिक माग पूरा गर्नतर्फ लाग्नु नै बढी यथार्थपरक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेल र हरिशरण तिमिल्सिनेका साथ दिवाकर पन्त, काठमाडौँ।
चालु आर्थिक वर्षको बाँकी समयका लागि प्रदेश नम्बर 2 को सरकारले 1 अर्ब 2 करोड 5 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले प्रदेश सभाको आजको बैठकमा सरकारको तर्फबाट बजेट पेश गर्नुभएको हो। प्रस्तुत बजेटमा चालुतर्फ 57 करोड 80 लाख 31 हजार र पुँजीगतमा 44 करोड 24 लाख 68 हजार विनियोजन गरिएको हो। प्रदेश सरकारले बजेटमा किसानको हित सरकारको जित, मुख्यमन्त्री स्वच्छता अभियान, स्वच्छ प्रदेश स्वच्छ जनता कार्यक्रम ल्याएको छ। यस्तै माछा पालन विशेष कार्यक्रम, मधेस प्रतिष्ठान कोष स्थापना, बेटी बचाऊ बेटी पढाओ योजना पनि समावेश गरिएको छ। सरकारले उच्च प्राथमिकतामा राखेको राष्ट्रिय गौरवको किमाथाङका विराटनगर सडकको काम एक वर्षदेखि रोकिएको छ। ट्र्याक खोल्ने क्रममा स्थानीय र सडक कार्यालय बीच विवाद भएपछि काम रोकिएको हो।
सङ्खुवासभाको किमाथाङका खाँदबारी हुँदै मोरङको विराटनगरसम्म पुग्ने 390 किलोमिटर मध्ये 39 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी छ। सङ्खुवासभाको खाँदबारीबाट किमाथाङकासम्म 162 किलोमिटर मध्ये 123 किलोमिटर कच्ची सडक निर्माण भइसकेको छ। तर किमाथाङकाबाट चेपुवाको सिमानासम्म 14 किलोमिटर सडकको ट्र्याक तयार भएपछि एक वर्षदेखि निर्माण रोकिएको छ। किमाथाङका र चेपुवाको सिमानाबाट 15 किलोमिटर दूरीमा रहेको हटियाको हुङहुङसम्म खनेर सडक चाँडो जोड्नुपर्नेमा स्थानीयले पुरानै सर्वे अर्थात् चेपुवाको सिमानाबाट च्याम्ताङ हुँदै हुङहुङसम्म 32 किलोमिटर सडक जोड्नुपर्ने माग राखेका छन्।
जुन 2 वर्षभित्र लक्ष्य राखेका छौँ हामीले ट्र्याक खोल्ने, त्यो सम्पन्न हुने अवस्था नभइसकेपछि यसको चाहिँ माथिबाट वैकल्पिक रूपमा चाहिँ बाटो खोल्न सकिन्छ। त्यो खोल्दाखेरि करिब करिब चाहिँ बाटो चाहिँ 12-15 किलोमिटर चाहिँ छोटो हुन्छ।
स्थानीयले भने छोटो भनिएको सडकमा 8 महिना मात्र यातायात चल्न सक्ने र बाँकी 4 महिना हिउँ पर्ने भएकाले समस्या हुने बताउँछन्।
हामीलाई यो तल र माथि भनेको साँच्चै के हो भने चाहिँ अब छोटो दूरीको हिसाबले भने माथिल्लो बाटो ठिक छ, तर जुन चाहिँ अब 3 महिना चाहिँ ठप्प बन्द हुने भएकोले र साबिचेपो गाविस सबै एउटा चाहिँ गाउँको एउटा भूगोलको आधारले तलैबाट समेट्दाखेरि सबैलाई सक्षम हुन्छ, 12 महिना चल्छ।
हिउँ पर्छ, हिउँ परेपछि त्यो किनभने 3 महिना ब्लक हुन्छ। 3 महिना ब्लक भएपछि त्यो बाटोको पिच गरेको औचित्य पनि हुँदैन।
दलहरू, प्रशासन र स्थानीयबीच विवाद मिलाउन पटक पटक प्रयास भए पनि सफल भएको छैन। किमाथाङ्का र भारतको जोगबनी मार्ग जोडिए एक नम्बर प्रदेशमा औद्योगिक र व्यापारिक केन्द्रमा उल्लेख्य वृद्धि हुने अपेक्षा छ। किमाथाङ्काबाट 500 मिटर पर तिब्बतको चाँगा बजारसम्म भने चीन सरकारले सडकको ट्र्याक खोलेर ग्राभेल समेत गरिसकेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राध्यापक पुष्प कणेललाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रीपरिषद बैठकले कणेललाई उपाध्यक्षमा नियुक्त गरेको हो। एमाले केन्द्रीय लेखा परीक्षण आयोगका अध्यक्ष समेत रहेका कणेलले कर प्रणालीमा विद्यावारिधि गर्नुभएको छ। एमालेभित्र स्वच्छ छवि र अवसर नपाएका नेता भनिए पनि कणेल पार्टीमा सङ्घीयता विरोधी नेताको रूपमा चिनिनुहुन्छ। पार्टीको बैठकहरूमा उहाँले सङ्घीयता नेपालको आवश्यकता होइन भनेर फरक मत राख्दै आउनुभएको छ। आठौँ महाधिवेशनमा उहाँले सङ्घीयताको विपक्षमा प्रस्ताव नै लैजानु भएको थियो। धादिङमा जन्मनुभएका कणेलसँग 30 वर्ष त्रिभुवन विश्वविद्यालयमा अध्यापन गरेको अनुभव छ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। क्यानाडाको टोरन्टो राज्यमा एक व्यक्तिले जथाभावी भ्यान चलाउँदा 10 जनाको मृत्यु भएको छ। पैदल यात्रु हिँडिरहेको व्यस्त सडक पेटीमा भ्यान गुडाएपछि 10 जनाको घटनास्थलमै मृत्यु भएको हो। भ्यानको ठक्करबाट अन्य 15 जना घाइते भएका छन्। संदिग्ध चालक 25 वर्षीय एलेक्स मिना सिएन भएको प्रहरीले जनाएको छ। घटनापछि भागेका चालकलाई पक्राउ गरी अनुसन्धान थालिएको पनि प्रहरीले बताएको छ। टोरन्टोका मेयरले सर्वसाधारण नागरिकलाई धैर्यताको अपिल गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफू यति बेला पीडित परिवारका साथ नै रहेको र घटनालाई नजिकबाट अवलोकन गरिरहेको भन्दै ट्विट गर्नुभएको छ। उहाँले घटनास्थलमा भएको उद्धार कार्यको प्रशंसा समेत गर्नुभएको छ। अब बाँकी समाचार। मिथिला संस्कृतिको महत्त्वपूर्ण उत्सव 13 दिवसीय जानकी जन्मोत्सव जनकपुर धाममा मनाइँदैछ। धार्मिक अनुष्ठानले मिथिला नगरी आजभोलि गुन्जिएको छ।
मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा आजभोलि यस्तै मङ्गल धुन सुन्न पाइन्छ। त्रेतायुगमा अनिकाल परेको बेला मिथिलाका राजा शिरध्वज जनकले वैशाख शुक्ल नवमी तिथिका दिन हलो जोत्दा जानकीको जन्म भएको स्मरणमा जानकी नवमी मनाइने परम्परा छ। जानकी जन्म उत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट साधु सन्त र श्रद्धालु भक्तजनहरू जनकपुर धाम आएका छन्। मिथिला सभ्यता र संस्कृतिको विकासका लागि जानकी मन्दिरले रामायण मेला, विशेष स्नान, जानकी जन्मोत्सव, शोभायात्रा, आरती, कवि सम्मेलन, रामायण गोष्ठी लगायत विभिन्न धार्मिक अनुष्ठानको आयोजन गरेको छ। यहाँका अमूल्य निधिहरूको संरक्षण र सम्वर्धन गर्नुका साथै प्राचीन परम्परालाई जीवन्त राख्न सके नयाँ पुस्ताले पनि मिथिलाको धार्मिक महत्त्व बुझ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुरमा हुने भनिएको भ्रमणका लागि प्रदेश नम्बर 2 को सरकारले तयारी सुरु गरेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणलाई सफल बनाउन मन्त्री, सुरक्षा निकायका प्रमुख, जनकपुर उपमहानगरपालिकाका लगायतका निकायसँग आज छलफल गर्नुभएको हो। जानकी मन्दिरमा पूजा दर्शन र 12 बिघा मैदानमा नागरिक अभिनन्दन गर्ने कार्यक्रमको लागि तयारी भइरहेको मुख्यमन्त्री राउतले जानकारी दिनुभयो।
जानकी मन्दिरमा उहाँको त्यहाँ चाहिँ पूजा पाठ हुन्छ। त्यसपछि 12 बिघामा जुन उहाँ नागरिक अभिनन्दनको कार्यक्रम हुनेछ।
नेपाल चीन सीमा जोडिएको दोलखाको लामाबगर, गौरीशङ्कर र आलमपुका 7 मध्ये दुईवटा सीमा स्तम्भ हराएका छन्। कूटनीतिक माध्यमबाट सीमा पुनर्स्थापना त परे जाओस्, दुवै देशका अधिकारीबीच सीमा सुरक्षाका विषयमा वर्षेनी हुने बैठक समेत 3 वर्षदेखि बसेको छैन।
चीनसँगको सीमावर्ती 57 र 60 नम्बर सीमा स्तम्भ 2055मा बाढी र पहिरोले बगाएको थियो। करिब 20 वर्ष बितिसक्दा समेत सीमा स्तम्भ पुनर्स्थापित गरिएको छैन। सीमा विवाद र समस्याका विषयमा कूटनीतिक पहल गर्ने सीमा प्रशासन कार्यालयले स्तम्भ पुनर्स्थापनाका विषयमा चासो देखाएको पाइँदैन।
सातवटा पिलरहरूमा 55देखि तपाईँको चाहिँ 61सम्मका सातवटा पिलर हुन्। त्यसमा तपाईँको चाहिँ के भनेदेखि 55 नम्बरको पिलर, 56 नम्बरको पिलर चाहिँ एउटा चाहिँ बगाउन सक्ने अवस्थामा छ भने 60 नम्बरको पिलर चाहिँ 55 सालमा बगाएको हो। जुन बगाएको पिलर छ त्यो पिलर चाहिँ पुनर्स्थापना गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले चाहिँ अनुरोध गरेको छौँ।
भूकम्पपछि सीमा सुरक्षाका कारण बन्द गरिएको लामाबगर लप्ची नाकामा अहिले पनि अवैध गतिविधि कम हुन सकेको छैन।
माथि जानको लागि विशेष प्रकारको इमिग्रेसनले भिसा नै जारी गरेको हुन्छ, त्यो भिसा हेरेर प्रहरीले पठाउँछ, अन्यथा हामीले पठाउँदैनौँ। त्यस्तो धेरै गतिविधि पनि छैन।
लामाबगर भन्सार र सीमा प्रशासन कार्यालय भने तस्करी र सीमा स्तम्भ पुनर्स्थापनाका विषयमा बेखबर जस्तै छन्। हराएका सीमा स्तम्भ समयमै पुनर्स्थापना नहुने हो भने भविष्यमा दुवै देशबीच विवाद नआउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
एक निजी सिमेन्ट उद्योगले चुनढुङ्गा निकासी गर्ने अनुमति बिना नै उदयपुर जिल्लाको कटारी नगरपालिकामा पर्ने मरुवा हरित सामुदायिक वन क्षेत्रमा रातारात सडक खनेको छ। जनकपुरमा रहेको सौर्य सिमेन्ट उद्योगले उदयपुरबाट चुनढुङ्गा तस्करी गर्न स्थानीय कसैलाई थाहै नदिई मध्यरातमा 3-4वटा स्काभेटर प्रयोग गरी सडक खनेको हो। मरुवा हरित सामुदायिक वन क्षेत्रभित्र झण्डै 2 किलोमिटर दोहोरो यातायात सञ्चालन हुन सक्ने सडक खनिएको छ।
खुल्न आएको छ र खुल्न आएका व्यक्तिहरूलाई हामीले चाहिने मुद्दा जाहेरी प्रतिवेदन लिइसकेका छौँ।
स्थानीय तह, वन कार्यालय, प्रहरी र उपभोक्ता कसैलाई जानकारी नै नगराई रातारात सडक खन्दा सयौं सालका रुख बिरुवाहरू नोक्सान भएका छन्।
खेलकुद समाचार।
डिफेन्डिङ च्याम्पियन झापा 11लाई हराउँदै एपीएफ क्लब चौथो अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। इलामस्थित ठूलो टुडी खेलमा आज भएको दोस्रो क्वार्टर फाइनलमा झापा 11लाई 2-1 गोल अन्तरले हराएर एपीएफले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो हाफ गोल रहित बराबरी भए पनि खेलको 54औं मिनटमा नवीन लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। एपीएफ खेलमा सम्हालिन नसक्दा 56औं मिनटमा झापाका भूषण सुब्बाले गोल फर्काउँदै खेल बराबरीमा ल्याए। त्यसपछि रोमाञ्चक बनेको खेलमा झापाको डिफेन्स लाइन कमजोर बन्दा सशस्त्रका युवराज खड्काले 65औं मिनटमा गोल गर्दै एपीएफका लागि जित सुनिश्चित गरेका हुन्। खेलमा झापाले राम्रा अवसर पाए पनि त्यसलाई सदुपयोग गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। आजको खेलको म्यान अफ the match एपीएफका नवीन लामा घोषित भएका छन्। वैशाख 21 गतेदेखि हुने राष्ट्रिय महिला भलिबल प्रतियोगितालाई ग्लोबल आइएमई ब्याङ्कले 2 लाखको सहप्रायोजन गरेको छ। प्रतियोगिता आयोजक शेरबहादुर खड्का स्मृति प्रतिष्ठान र ग्लोबल आइएमई ब्याङ्कबीच काठमाडौँमा आज सहप्रायोजनको सम्झौता भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा वैशाख 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय टिमसहित न्यू डायमन्ड, पश्चिमाञ्चल र जावला खेल गरी 6 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपैयाँ प्राप्त गर्नेछ। यस्तै प्रतियोगितामा सर्वोत्कृष्ट प्रदर्शन गर्ने एक खेलाडीले 10,000 नगद तथा व्यक्तिगत विधातर्फ उत्कृष्ट हुने 7 जना खेलाडीले 5-5 हजार पुरस्कार प्राप्त गर्नेछन्।
रुसको मस्कोमा हुने street child world cup 2018 the future depends on Yuma Nepali पहिलोपटक सहभागिता जनाउँदैछ। वैशाख 26देखि जेठ 4 गतेसम्म स्ट्रिट चाइल्ड युनाइटेडले आयोजना गर्न लागेको प्रतियोगितामा सहभागिता जनाउने नेपाली टिमको जर्सी सार्वजनिक गरिएको छ। सेल्टर आश्रय नेपालले सडक बालबालिकाहरूको राष्ट्रिय लिग सञ्चालन गरेर खेलाडी छनौट गरेको थियो। रुस जाने नेपाली टिममा रोशन भुजेल, एरोन कार्की, पवन साई, सचिन विश्वकर्मा, विशाल वादी, सन्तोष खत्री, मानवीर लामा, विकास तिमल्सिना र रमेश शाह तेली छन्। दुई साता एन्फा कम्प्लेक्सको मैदानमा प्रशिक्षण गरेपछि नेपाली टिम मस्को प्रस्थान गर्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक विस्तारमा किन एकै खाले मापदण्ड लागू नभएको होला?
ए राजनैतिक प्रभावले, बी नीतिगत भ्रष्टाचार भएर, सी प्रशासनिक अकर्मण्यताले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक प्रभावलेमा 45%, बी नीतिगत भ्रष्टाचार भएरमा 28% र सी प्रशासनिक अकर्मण्यतामा 27%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, निजी विद्यालयहरूले विद्यार्थीबाट चर्को बस भाडा किन असुलेका होलान्? ए नाफाखोर हाबी भएर, बी अभिभावकको दबाव नपुगेर र सी नियमन कडा नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।